फुटबल you bloody hell, यस्तो पनि हुन्छ भने कुन नसा गरेर आएको थियो, कुन स्टेरोइड्समा थियो कि फुटबल हिजो? बाफ रे बाफ, ओ my God! सुरुमै तिमीहरूले thank you भन के, यस्तो ब्लकबास्टर, यस्तो मास्टर क्लास गेमको लागि सुरुमै thank you भन केटा हो लुइस एनरिके र भिन्सेन्ट कम्पनीलाई। दुइटै टिम पिएसजी, बायर्न म्युनिक दुइटै आफ्नो फिलोसफीमा अडिक रहेर चाहिँ तिनीहरूले एट्याकिङ फुटबल खेलिदिए भनेर चाहिँ thank you भन। यसैको कारणले हामीले च्याम्पियन्स लिगै छोडेर, च्याम्पियन्स लिग मात्र होइन, कति वर्षपछि यस्तो मास्टर क्लास गेम हेर्न पाइरहेछ। नौ गोलको थ्रिलर, पाँच गोल फर्स्ट हाफमा, सेकेन्ड हाफमा चार गोल केटा हो। कसैले गेम मिस गरिरहेछ भने सुरुमै गएर हाइलाइट्स भए पनि हेर भन्छु म। प्लिज केटा हो, यस्तो गेम मिस गर्ने होइन। हामी जब जब हामीले यस्तो यस्तो गेम यति टाइम इन्भेस्ट गरेर, पैसा इन्भेस्ट गरेर हामीले फुटबल हेर्छौँ, पत्तुर गेमहरू कति हेरिन्छ हामीले, तर जब यस्तो गेम हुन्छ नि, तब आफूलाई रियलाइज हुन्छ कि म सही ठाउँमा आफ्नो टाइम इन्भेस्ट र पैसा इन्भेस्ट गरिरहेको छु भनेर चाहिँ अलिकति रियलाइजेसन हुन्छ कि मलाई हिजो चाहिँ त्यस्तो भयो केटा हो, होइन? म यहाँ अब बसेर त्यही ट्याक्टिकल एनालाइसिस अलिकति ब्रेकडाउन गर्न नै आएको हो, तर हिजोको गेम, उफ यार, नौ गोलको मास्टर क्लास गेम। यस्तो गेमहरू हेर्दा चाहिँ मलाई आज लागेर आउँछ कि केटा हो, रियल मड्रिड र बार्सिलोना अब कसैले मुत्नेवाला छैन। हेर, रियल मड्रिड बार्सिलोना, अब तिमीहरूलाई राम्रो गेम खेल्नको लागि रियल मड्रिड बार्सिलोना आउन पर्दैन केटा हो। तिमीहरूलाई banger game, banger team project हेर्नलाई रियल मड्रिड र बार्सिलोना आउनु पर्दैन कि। यो चाहिँ एउटा स्याडेस्ट पार्ट छ as a football fan, as a बार्सिलोनाको fan र रियल मड्रिडको फ्यानहरू कतिजना छन् नि, अब कोही आउँदैन। यसरी बिग प्लेयरहरू हुन्छ नि, पहिला पहिला हुन्थ्यो नि, "Oh my God, you need to go to Real Madrid, you need to go to Barcelona to win trophies." No, अब you can stay in your team, अब you can stay in PSG कोही क्वारा, अब you can stay in Bayern Munich and you can still win trophies केटा हो। Barca Madrid आउनु पर्दैन, होइन? यो चाहिँ मलाई एउटा स्याडेस्ट पार्ट लागिरहेछ, किनभने every team is out there, PSG, Bayern Munich अनि अर्को इन्टर मिलान अनि त्यसपछि म्यान्चेस्टर सिटी, होइन? You don't need to come to Barcelona or Madrid केटा हो, होइन? डेफिनेटली अब गेमको कुरा गर्ने हो भने एक्सेप्सनल थ्रिलर। अब च्याम्पियन्स लिग हाइप त्यस्तै भएको थियो। PSG versus Bayern Munich, final before final, absolute thriller भयो। नौ गोल पऱ्यो गेममा केटा हो, गोल पछि गोल, गोल पछि गोल। अब यो गेममा चाहिँ मलाई चाहिँ अलिकति मैले कुरा सोचेको चाहिँ जुन टिमले बढी बल राख्न सक्छ, त्यो टिमले गेममा कन्ट्रोल ल्याउन सक्छ भनेर चाहिँ मैले सोचिरहेको थिएँ, तर त्यस्तो केही भएन। टोटल्ली डिफरेन्ट केटा हो। गेम त बल राख्ने मिडफिल्डरको गेम होइन हो। पिएसजीको मिडफिल्डरहरूले they did better than, specially Bayern म्युनिकको पनि पाभ्लोभिचहरू, होइन, एकदम राम्रो गरे हो है, तर it was not the midfielder or defenders game केटा, it was only attackers, फरवार्डहरूको game थियो। Look at the stat of फरवार्ड्सहरू केटा हो। Oh my goodness, goal and assist, everyone is involved in goal and assist. उफ, अब फर्स्ट हाफ गेम कसरी स्टार्ट भयो भन्दा पिएसजीले जसरी म्यान टु म्यान प्रेसिङ गर्यो, होइन, डेम्बेलेले प्रेसिङ गर्यो। जब म्यानुअल नोयरलाई बल पछाडि गयो नि, बिचरा डेम्बेलेले त कहिले पनि राम्रोसँग उसलाई म्यानुअल नोयरलाई चाहिँ पुरा आफ्नो सेपमा आएर पास गर्न दिएन क्या। डेम्बेले कुत्ता जसरी प्रेस गरिरहेछ, प्रेस गरिरहेछ, अनि पिएसजीले त्यही अनुसारले किकअफ पनि यसरी गर्छ कि सिधै बल अगाडि खेलाइदिन्छन् किकअफ गरेर थ्रो इनको लागि, अनि त्यहाँबाट प्रेस सुरु क्या, म्यान टु म्यान प्रेसिङ हो, त्यस्तै नै गर्छ, होइन? नयाँ कुरा होइन, पिएसजीको यस्तै प्रेसिङ हुन्छ, 90 मिनट प्रेसिङ गर्छन् कि। अनि बायर्न म्युनिकले पनि केही आफ्नो ट्याक्टिकल अनुसारले राम्रो गेम म्यानेज भइरहेको थियो, बायर्न म्युनिकलाई झारिरहेको थियो। अनि यमाल मुसियालालाई पनि त्यही मिडफिल्ड ओभरलोड बनाइरहेको थियो कि, दुई तिनजना उताबाट लुइस दियाज आइरह, होइन, भिटिनिया अनि जुआओ नेभेसलाई चाहिँ अलिकति कम्प्याक्ट मिडफिल्ड ओभरलोड बनाउनलाई, किनभने माइकल ओलिजे खाली भइरहेको थियो, स्पेस बनिरहेको थियो माइकल ओलिजेको लागि, किन 1v1 नुनो मेन्डिसलाई 1v1 पाइरहेको थियो। नुनो मेन्डिसलाई फेरि क्वाम कम खाइरहेछ पकेटमा केटा हो। नुनो मेन्डिसलाई यति धेरै 1v1 ब्याटलहरू जित्यो आज, डुवेलहरू, ग्राउन्ड डुवेलहरू यति धेरै माइकल ओलिजेले, ड्रिब्लिङ यति गर्यो माइकल ओलिजेले। माइकल ओलिजेको गेम ब्याङ्गर थियो है। नुनो मेन्डिस लमिन यमाल होइन यो। मैले यहाँ लमिन यमाललाई कोच्न आएको होइन केटा हो। लमिन यमाल 2032 साल पुगेपछि बल्ल माइकल ओलिजेको उमेरमा आउँछ है केटा हो। So still there are level to this game. Michael Olise exceptional, नुनो मेन्डिसलाई काट्या छ, कतिचोटि बक्समा आयो, ड्रिब्लिङ कम्प्लिट गर्यो। माइकल ओलिजे ब्याङ्गर। माइकल ओलिजेले धेरै धेरै स्पेस पाएको थियो नुनो मेन्डिससँग 1v1 जित्नको लागि। त्यस्तै खालको बायर्न म्युनिकको अप्रोच थियो सुरुमा, कति ठाउँमा काम पनि गर्यो त्यस्तो। अनि बायर्न म्युनिक पनि बेला बेला म्यान टु म्यान गइरहेको थियो, प्रेसिङ चाहिँ गरेको थिएन। पिएसजीले अलिकति स्लो बल खेलाउँछ नि त बिल्डअपको लागि। बिल्डअप त बायर्न म्युनिकले खासै बिल्डअप गर्न खोजेको थिएन, तर पिएसजीले चाहिँ मिडफिल्डमा भिटिनियाले बल यस्तो स्मुथली, Vitinha everywhere on the pitch, Zaire Emery त्यस्तै बवाल, जोआओ नेभेस, मिडफिल्डको गेम राम्रो थियो पिएसजीको होइन। तर त्यही हो, मेन भनेको चाहिँ बायर्न म्युनिकले चाहिँ तिनीहरूलाई मार्क मात्र गरेर प्रेसिङ नगरेको कारणले चाहिँ धेरै टाइम पाएको थियो पिएसजीले बल फरवर्ड खेलाउनको लागि। यो गेम सुरुमै खुल्न लागिसकेको थियो। पिएसजीले पोजिसनल रोटेसनहरू गरिरहेछ, बल खेलाइरहेछ। बायर्न म्युनिकले पनि बेला बेला त्यही ट्राई गरेछ। ओलिजेलाई अलिअलि डिप झार्न खोजेर चाहिँ क्वारस्केलियाले चाहिँ ओलिजेलाई कहिलेकाहीँ मार्क गरेछ, कहिले नुनो मेन्डिसले एक्लै सकेको थिएन नि त, क्वारा पनि आएको छ बेला बेला होइन। अनि त्यही भएको छ, बेला बेला क्वारा पनि आइरहेछ। अनि त्यसपछि कहिलेकाहीँ राइटमा सिफ्ट भए माइकल ओलिजे फेरि राइटमा मात्र खेल्दैन केटा, लेफ्टमा पनि जान्छ, लुइस दियासँग सपोर्ट गर्छ, एज अ क्याम पनि खेल्छ, नम्बर 10 पनि खेल्छ होइन। सो पोजिसनल रोटेसन दुइटै टिमले ट्राई गरेको थियो। अझ पिएसजीको पोजिसनल रोटेसनहरू अझै बवाल थियो, किनकि they have Vitinha with them होइन। अनि त्यही भएर चाहिँ फर्स्ट डेडलक ब्रोकन चाहिँ एउटा पेनाल्टीबाट आउँछ, हेरी केनले हान्छ। अब गेम चाहिँ सुरुमै ओपन भइसकेको छ, गोल हान्न मात्र नसके। अब डेम्बेलेले पनि कति मिस गर्यो, लुइस दियास पनि सुरुको डुएको पनि कति धेरै अलिअलि मिसिङहरू थियो होइन। तर गेम पहिलो गोल आउँछ पेनाल्टीबाट। अब पेनाल्टी चाहिँ दुइटै पेनाल्टीहरू अलिकति क्वेसनेबल थियो, सफ्ट थियो, तर हेर च्याम्पियन्स लिगमा चाहिँ ह्यान्डबल त थिएन, सेकेन्ड पेनाल्टी चाहिँ ह्यान्डबल थियो। अब फर्स्ट पेनाल्टी चाहिँ विलियम पाचोको खुट्टा अलिकति लडबडिएर केही च्याप्पे साप्पिएर लुइस दियाजले लाई ट्रिप गरेर चाहिँ अब बायर्न म्युनिकले पेनाल्टी पाउँछ। अब Harry Kane, he never misses केटा हो, 13 गोल हानिसकेको छ हेरी केनले, crazy number, hell amount of goal। तर यहाँ गेम चाहिँ रुक्दैन, game just keeps on going, it just keeps on going। अनि फर्स्ट गोल आइसकेपछि बायर्न म्युनिक चाहिँ अझै एग्रेसिभली खेल्न थालिसकेको थियो, पुरा मार्कअप गरेर चाहिँ। अनि पिएसजीलाई चाहिँ बल कसरी यिनीहरूबाट बल खोसेर चाहिँ ट्रान्जिसनमा, एट्याकिङ ट्रान्जिसनमा सिफ्ट भएर चाहिँ पुरै लुइस दियाजलाई, माइकल ओलिजेलाई यति ठाउँमा खाली पाए नि। तर त्यही हो, सुरुमा धेरै वेस्टफुल भयो कि फर्स्ट हाफमा धेरै वेस्टफुल हुँदा हुँदा पनि 5 गोल आयो भनेपछि, दुइटै टिम कम्बाइन्ड 5 गोल आयो भनेपछि मान्नै पर्छ कि त्यति धेरै वेस्टफुल हुँदा पनि जे होस् गोल चाहिँ हानेकै हुन् केटाहरूले। अनि त्यसपछि मेन भनेको चाहिँ डेम्बेलेले पनि यो फर्स्ट गोल पाइसकेपछि इक्वलाइज गर्न सक्ने थियो, तर कहाँ हानिदिन्छ डेम्बेलेले त, कहाँ हानिदिन्छ, हानिदिन्छ। यो should have score Dembele होइन। अनि सेकेन्ड गोल क्वाराले हान्छ केटा हो। क्वारा, what a banger game। क्वाराको मैले यहाँ स्ट्याट्स देखाउँछु तिमीहरूलाई, एक्सेप्सनल। 37वटा टचेस क्वाराले छ, दुईवटा गोल क्वाराले हानेछ। क्विचा क्वारस्केलिया, यो मान्छेमा एउटा मात्र प्रब्लम छ, यसको नाम यार कति गाह्रो, क्वारा भन्दा पनि हुन्छ होइन, तर मैले चाहिँ प्रोनाउन्स गर्न सक्छु जस्तो लाग्छ, क्विचा क्वारस्केलिया यही होला सायद होइन। अनि एट्याकिङमा त this guy was exceptional केटा हो। त्यो पहिलो गोल जुन हान्यो नि, इक्वलाइज दिलायो नि बायर्न म्युनिकलाई होइन, that goal was exceptional केटा हो। सायद त्यो जायर एमेरी थियो क्या त्यो बल हालिदिएको, कि नेभेस थियो होला होइन, कोही थियो त्यहाँनिर। मैले एक्सेप्सनल त्यो एक्ज्याक्ट फुटेज चाहिँ पाएन होइन त्यहाँनिर चाहिँ। अनि चारवटा अपोजिसनको बक्समा touches, that's not a lot होइन। चारवटा टचेस लेख कि अपोजिसनको बक्समा, बायर्न म्युनिकको बक्समा दुईवटा गोल हानेछ त्यहाँबाट, एक्सेप्सनल। अनि सातमा चारवटा dribble completed, banger। Accurate long ball, यो चाहिएन हामीलाई। ग्राउन्ड डुएल 11मा पाँचवटा ground duel, almost 50% ground duel जित्यो। एक्सपेक्टेड गोल्स जम्मा 0.16बाट चाहिँ दुई गोल हानेछ यो मान्छेले। यो मान्छे एक्सजी चिटर हो, गोल चिटर हो। पहिलो गोल जुन थियो नि, त्यो म्यानुअल नोयरले could have done better। त्यहाँ म्यानुअल नोयरले डाइभ पनि हालेन, छोडिदियो, यस्तो गर्यो लम्मै छोडिदियो त्यो गोल। त्यो गोल सेभ हुन सक्थ्यो। एक्सजी चिटर, गोल चिट हो यो मान्छे। यो मान्छेले गोल हानिदिन्छ केटा हो, ब्याङ्गर गोल हानिदियो, फर्स्ट गोल, इक्वलाइज भइसक्यो गेम। अनि त्यसपछि चाहिँ धेरै होइन केटा हो, जम्मा 10 मिनटपछि एउटा फुच्चे केटो जो स्क्वाडमा सबैभन्दा सानो छ, डल्ले छ है। मैले भन्छु नि, सेट पिसमा गोल हान्नलाई तिमीहरूलाई ट्रेनिङ गर्न पर्दैन भनेर भन्छ कि लुइस एनरिकेले, किनभने लुइस एनरिकेको टिम, पिएसजीको टिम सेट पिसमा त्यति राम्रो जानिने टिम होइन। यिनीहरूले सेट पिसमा गोल खान्छन्, गोल चाहिँ हान्दैनन्। बायर्न म्युनिकले बरु हान्छ सेट पिसमा गोल, आज पनि हान्यो, किमिचको बलमा उपामेकानोले गोल पनि हानेको थियो। तर यही टिमको विरुद्धमा पिएसजीले हान्छ गोल, जोआओ नेभेसले हान्छ दोस्रो गोल, लिडमा राखिदिन्छ केटा हो। जोआओ नेभेस जो मान्छे पुड्के छ, ऊ खम्बा खम्बा जोनाथन टा, अनि त्यसपछि पाभ्लोभिच, उपामेकानो, अनि अरू हेरी केन, यस्तो यस्तो अग्लो मान्छेहरूको बिचबाट फुत्त निस्केर आएर जोआओ नेभेसले गोल हान्दैछ केटा हो। के भन्ने क्या, ए कर्नरबाट गोल हान्नलाई तिमीहरूलाई हाइटै हुन पर्दैन। Just you need to move around, just you need to look at into that ball, बल कहाँबाट आइरहेछ, just look at it, अनि हान गोल होइन सिम्पली। अनि दुई गोल भइहाल्छ केटा हो होइन, दुई गोल हान्छ बाप। अनि त्यसपछि पिएसजी अन the lead.
ब्याङ्गर ब्याङ्गर। अनि गेम चलिरहेछ, गेम चलिरहेछ, गेममा यस्तै इन्टेन्सिटी, 2-1को आइसकेछ स्कोर लाइन। यस्तो एट्याकिङ गेममा चाहिँ सधैँ ट्याक्टिक्स मात्र हुँदैन केटा हो। यस्तो एउटा फुटेज देखाउँछु जहाँ चाहिँ एउटा म्यानुअल नोयरले सिधै लङ बल हानिदिरहेछ। लङ बलमा हेर, स्पेसमा लङ बलमा तिमीहरूले रन निकाल्न सक्यो भने 4v4 बनिरहेको थियो कि होइन। नुनो मेन्डिस सिधै के, नुनो मेन्डिस, पाचो, मार्किनियोस र उताबाट हकिमी सिधै कमब्याक आइसकेको थियो कि मिड ब्लक जस्तो बनाउनको लागि, डिफेन्सिभ ब्लक जस्तो बनाउनको लागि। अनि उताबाट स्ट्यानिसिच छुटिरहेको क्या। हेर, मेन भने यही हो, 4v4 यत्तिकै बनिरहेको थियो कि सिधै एन्ड टु एन्ड गेम चलिरहेको थियो। कहिले 4v4 बने उताबाट। अब मेन भनेको चाहिँ तिनीहरूको स्ट्यानिसिच अगाडि चढिरह, लेमर अगाडि, लेमर त पछि आयो, डेभिस अगाडि चढिरह। डेभिसको बरु रिकभरी पेस धेरै थियो, त्यही भएर बेला बेला डिफेन्ड गर्न पछाडि आउन सकिरहेछ। तर स्टेनिसिस धेरै ठाउँमा आएको थिएन। त्यसैको लागि चाहिँ धेरै एडभान्टेज चाहिँ पिएसजीले धेरै लिन सक्यो, स्पेसली सेकेन्ड हाफमा लिन सक्यो होइन। त्यो फुल ब्याक चढेको बेला धेरै कट गर्यो क्या, धेरै छोप्यो क्या पिएसजीले। त्यस्तैको हिसाबमा धेरै एउटा क्वाराले गोल हान्यो, एउटा डेम्बेलेले गोल हान्यो। त्यही हिसाबले गर्दाखेरि सेकेन्ड हाफमा चाहिँ अनि स्पेसली त्यस्तै गर्ने बेलामा चाहिँ स्ट्यानिसिसलाई खाली छोडिरह, नुनो मेन्डिस, हकिमी चारवटै 4v4 बनाउँदाखेरि चाहिँ स्ट्यानिसिस खाली छुटिरह, किनकि ओलिजीले त नुनो मेन्डिसलाई हेर्नु पर्यो अनि स्ट्यानिसिस त पुरै खाली छ अगाडिबाट। अनि त्यही हिसाबले गर्दाखेरि चाहिँ ओलिजेले सेकेन्ड गोल हानिदिन्छ, इक्वलाइजर बनाइदिन्छ। ओलिजेलाई त्यस्तो स्पेस, त्यस्तो ग्याप पुरा मार्किनियोस पाचोको पत्तुर गेम गरिरहेको थियो। मार्किनियोसले सुरुमा 10-15 मिनट हुन नपाउँदै एउटा येल्लो कार्ड उठाइसकेको छ, अनि पाचोले पेनाल्टी दिइसकेको छ। यता बुटोल मार्किनियोस छ, काठमाडौँ चाहिँ पाचो छ। त्यत्रो स्पेस बिचबाट ओलिजेलाई दिइसकेपछि त it's over केटा हो। 100मा 100चोटि हान्छ त्यसले। त्यसलाई त मासु भात खाए जस्तो हो त्यति स्पेसबाट गोल हान्न। सिधै सिधै हान्दैछ क्या गोल। त्यहाँबाट कसरी सेभ गर्छ? सिधै लिएर गयो, बल क्यारी गरेर लिएर गयो, स्पेस छ, सिधै गोल, ब्याङ, सक्यो। अनि फेरि अर्को आउँछ फर्स्ट हाफको अन्तिमतिर डेम्बेलेले पेनाल्टी हानिदिन्छ। त्यो पेनाल्टी पनि अब हार्स हो क्या, दुइटै पेनाल्टी एकदम हार्स हो क्या। अब होइन भन्न पनि सिधै क्लियर कट छैन पेनाल्टी भन्न पनि मिल्दैन, सिधै क्लियर कट छ भन्न पनि मिल्दैन क्या। किनभने मलाई पहिल्यै पेनाल्टी जुन पाएको थियो नि पाचोको त्यो ट्रिपमा, त्यहाँनिर पनि पेनाल्टी थिएन जस्तो लाग्यो। त अब सेकेन्डमा त झन् बल डिफ्लेक्ट भएर हातमा लागेछ, त्यो त झन् कसरी छ भन्नु क्या। बिचरा अनलक्की हो बायर्न म्युनिक पेनाल्टी। अब के गर्नु, गेम is game. त्यति धेरै रेफ्रीको ब्लन्डर चाहिँ होइन, तर still they can make it better। अब अलिकति इन्फ्लुएन्सियल हुन्छ हुन्छ यो गेममा। अनि फर्स्ट हाफ सकियो, 5 गोल फर्स्ट हाफमा, 5 गोल फर्स्ट हाफमा। अनि सेकेन्ड हाफको कुरा गर्ने हो भने सेकेन्ड हाफ पनि अब पम्प अप थिए सबैजना। यो 5 गोल आएको फर्स्ट हाफमा, सेकेन्ड हाफमा चाहिँ कति आउला? अलिकति प्रब्लमेटिक, अलिकति डिफेन्डिङ राम्रो गर्छ कि पिएसजीले, बायर्न म्युनिक अलिकति पछाडि बसेर अलिकति सेफ खेल्न खोज्छ कि भनेर सोचेको। No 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 no, Bayern म्युनिकको coach अनि त्यसपछि लुइज एनरिके, भिन्सेन्ट कम्पनीको कोचले चाहिँ "Hold my beer, hold my team" भनेर भन्यो कि फेरि सेकेन्ड हाफ एक्सेप्सनल, जसरी पिएसजीले म्यान टु म्यान मार्क गरिरहेको थियो। तर तिनीहरूको म्यान टु म्यान मार्क र डिफेन्डिङ खासै राम्रो थिएन है पिएसजीको भन्नुपर्दा, तर प्रेसिङ चाहिँ बवाल थियो। Intense pressing, counter pressing intense के, मिठो के। तर बायर्न म्युनिकको त्यो म्यान टु म्यान मार्क चाहिँ म्याचै गर्दैन के। बवाल के केटा हो। हकिमीले लेमारलाई किन मार्क गरिरह, किन जम्प गरिरह, त्यसको कामै होइन त्यो गर्न। त्यहीँ त्यहीँ तिनीहरूले यति धेरै मिस्टेक गरेको थियो नि पिएसजीको डिफेन्डिङ, त्यहीँ गोल खान्थ्यो क्या, त्यहीँ गोल खान्थ्यो। माइकल ओलिजे खाली छ, जो मान्छेले पुरै नुनो मेन्डिसलाई छोडेछ, काँचै खा, त्यो मान्छेलाई त्यति धेरै स्पेस छ होइन। अब इक्वलाइज गर्न सकेन बायर्न म्युनिक, अलिकति वेस्टफुल थियो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ प्रब्लमेटिक हो बायर्न म्युनिकको लागि। तर पिएसजीले अर्को गोल हानिदिन्छ, 2 गोलको लिड लिन्छ। कसरी लिन्छ त? भिटिनाले बल अगाडि हालिदिन्छ। त्यो गोल त पुरै डुएलाई क्रेडिट दिनुपर्छ केटा हो।
किनभने यहाँ डेजिरे डुएले चाहिँ पुरै डिफेन्डर पुल गरिरह, लेमरलाई पुल गरिरह, उताबाट हकिमी चाहिँ छुटिसकेको। हकिमीले छुटिसकेपछि अब अगाडि लिएर जान्छ बल।
मिठो क्रस डेम्बेले अनि अर्को सायद जायर एमेरी को थियो, मिस हानिदिएर पछाडिबाट क्वाराले गोल हानिदिन्छ। बवाल बवाल केटा हो। अब स्ट्याट हेरौँ यसो होइन, सुरुमा गोलको कुरा गरेर हम डेम्बेलेको स्ट्याट हेरौँ। डेम्बेले पनि 2 गोल हान्छ डेम्बेले, त्यसपछि डेम्बेलेले गोल हान्छ। डेम्बेलेले जम्मा 28 टचेस डेम्बेलेको हेर। Dembele as a presser, as a forward यस्तै यो गेम खेल्ने, तर Dembele as a proper number 9 होइन नि त। त्यही भएर चाहिँ डेम्बेलेको गेम यहाँभन्दा बेटर हुन सक्थ्यो, ब्रोले ह्याट्रिक हान्न पनि सक्थ्यो। तर हेर, एक्सजी 1.46को एक्सजीबाट 2 गोल हाने, एउटा त पेनाल्टी हो होइन, एउटा गोल भनौँ, एउटा गोल 1.46को एक्सजीबाट हानिरह यसले। यो मान्छेले अलिकति बेटर गर्न सक्थ्यो, एउटा असिस्ट। अनि त्यसपछि अरू के भने बिग चान्स मिस एउटा भइहाल्यो। अनि अपोजिसनको बक्समा छवटा मात्र टचेस, सबै झरे हेर्ने कि, सबै झरे हेर्ने कि, माथि त चढेर कोही खेलेकै होइन कि, सबै मिडफिल्डमा झर्दै, बल खोज्दै, प्रेसिङ गर्दै, होइन। ड्रिबल हेर, तिनवटामा एउटा मात्र ड्रिब्लिङ गर्यो डेम्बेलेले। डेम्बेलेको ड्रिब्लिङ छैन, जो मान्छे ड्रिब्लिङमा चिनिन्छ ड्रिब्लिङ नै छैन। म्यान अफ the match Dembele भयो, जो मान्छेको ड्रिब्लिङ छैन, होइन। डिफेन्समा कन्ट्रिब्युसन अलिअलि, ग्राउन्ड डुएल केही छैन, एरियल डुएल केही छैन खासै। डेम्बेलेको वाज हेर, रेटिङ हेऱ्यो भने त डेम्बेले त स्वर्गमा आकाशमा सबैभन्दा बढी रेटिङ दियो। तर हेर खुइचाको एक्सेप्सनल यार, खुइचाको what a game यार। खुइचाको स्ट्याट्स हेर्छौ भने चाहिँ हामीले हेरिसक्यौँ खुइचाको। अनि त्यसपछि डुएले दुईवटा असिस्ट दिएको थियो, ब्याङ्गर 38वटा टचेस, एक्सजी बनाखा, होइन। अनि एट्याकिङमा टचेस छवटा बक्स, अपोजिसनको बक्स होइन, बायर्न म्युनिकको बक्समा छवटा टच छ। ड्रिब्लिङ गरे, तिनवटा ड्रिब्लिङ गरे। अनि मिठो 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 ग्राउन्ड डुएल 50% जिते, पाँचवटा ग्राउन्ड डुएल जिते 10मा। अनि अर्को प्लेयर म स्ट्याट हेर्न मन लागेको प्लेयर चाहिँ लुइस दियाज। मेरो लागि म्यान अफ the match यो मान्छे हो, Luis Diaz. Banger banger, what a player Luis Diaz यार। 68 टचेस, डिफेन्ड गरे एभ्रिथिङ। यसको स्ट्याट भन्यो भने केटाहरू वेट हुन्छ भर्खरै यहाँ, होइन। यसको स्ट्याट भन्यो भने केटाहरू पागल हुन्छ यहाँ। एक गोल हान्यो, एक गोल हान्यो लुइस दियाजले। त्यसपछि 0.19को एक्सजी, 0.19को एक्सजी, होइन। Passes 88% passes completed, 37, 42 out of 37 passing। अपोजिसनको बक्समा 16वटा, हकिमीलाई त काँचै खाइरहेको थियो कि, हकिमीलाई दुइटै फुल ब्याकहरूले काँचै खाइरहेको थियो, पुरै पिएसजीको ब्याकलाइनै एक्सपोज, होइन। उताबाट बायर्न म्युनिकको पनि त्यस्तै त्यस्तै भइरहेको थियो। तर अब म्यान टु म्यान हेर्ने हो भने, डिफेन्डिङ होइन, 1v1 हेर्ने हो भने चाहिँ उपामेकानो र जोनाथन टा was way better than Marquinhos र पाचो, होइन। अनि स्टेनिसिस र लाइमरको त के कुरा गरौँ केटा हो, तिनीहरू त डिफेन्डिङै गर्न बसे होइन, तिनीहरू त चढ्न मात्र बसेको हुन्, होइन। स्टेनिसिसले just they were doing better, होइन। पिएसजीको ब्याकलाइन र अनि त्यसपछि बायर्न म्युनिकको ब्याकलाइनमा पिएसजीको ब्याकलाइन चाहिँ वर्स थियो है। अनि मार्किनियोस र पाचोको त मिस्टेक देखिहाल्यो तिमीहरूले, होइन। अनि हकिमी र नुनो मेन्डिसलाई त काँचै खाइदिइरहन्। लुइस दियाजको हेर, लुइस दियाजको हेर, 7 आउट अफ 6, छवटा ड्रिबल कम्प्लिट गरे, होइन। अनि त्यसपछि डुएलहरू हेर, ग्राउन्ड डुएल चाहिँ लुइस दियाजले 13मा 11वटा ग्राउन्ड डुएल जित्यो, 85% डुएल जित्या छ। अनि सेम हेर्ने हो भने उता माइकल ओलिजेको स्ट्याट हेर्ने हो भने चाहिँ 75 टचेस माइकल ओलिजेको, होइन, 0.75को एक्सजी बनाए, एक गोल हान्यो पनि ओलिजेले, एक गोल ब्याङ्गर गोलमा हान्यो। अनि त्यसपछि ड्रिबल हेर, 10मा आठवटा ड्रिबल, आठवटा ड्रिबल कसले गर्छ यार? नुनो मेन्डिस छ त्यहाँ, नुनो मेन्डिस, यता हकिमीको छ लुइस दियाजको लागि, कसले गर्छ त्यत्रो ड्रिबल? आमामामा, टोटल 14वटा ड्रिबल गरे माइकल ओलिजे र उसले मिलाएर, होइन, 14, 13 14वटा। ब्याङ्गर यार, ब्याङ्गर यार केटा हो। डुएल 21मा 11वटा डुएल जित्या छ, 11वटा डुएल जित्या छ, 50%। 21वटा ड्रिबल एटेम्प्ट गरेको छ, ए सरी, 21वटा ग्राउन्ड डुएल एटेम्प्ट गरेको छ। उफ यार, this is exceptional। अब मैले हेर मेन्डिस र तिमीहरूलाई हकिमीको पनि हालिदिएँ, होइन। अब मेन्डिसको हेर, मेन्डिसको एट्याकिङ त्यस्तो पाँचवटामा चारवटा ड्रिबल कम्प्लिट गरेर, which is good, really good as a full back। तर मेन कुरा कहाँ आउँछ? डिफेन्समा आउँछ। डिफेन्समा डुएल जम्मा जम्मा 13मा छवटा, छवटा मात्र डुएल जित्या छ, एरियल डुएल एउटा पनि छैन। अनि सेम विथ हकिमी, हकिमी पनि डुएल एट्याकिङ वाइज छ, हकिमी एउटा मात्र टचेस, ड्रिबलिङ स्रिबलिङ हकिमीको खासै राम्रो गेम थिएन। जम्मा तिनवटा ड्रिबल, जम्मा तिनवटा चाहिँ डुएल जित्या छ हकिमीले। Not a very good game केटा हो हकिमीको। अनि अब हामीले स्ट्याटको कुरा गर्दाखेरि अब डेम्बेलेको पनि हामीले गोलको कुरा गरिहाल्यौँ, चौथो गोल, पाँचौँ गोल भयो, होइन। तर जसरी जसरी बायर्न म्युनिकले यो पार्क दे प्रिन्सेसमा कमब्याक गर्यो नि, हेर बायर्न म्युनिकको किन तारिफ गरिरहेको तैँले भन्छ, सेकेन्ड लेग एलायन्स अरिनामा छ, 2 गोल 5-2बाट, होइन, 5-2बाट पिएसजी अलिकति प्रोब्लमेटिक भएर अलिकति प्रिकसन खेल 3 गोलको लिड अलायन्स अरिनामा लिएर जान सकेको भए this tie was over। तर this tie is open now। अलिकति फेभर अझै बायर्न म्युनिकलाई गर्छ, किनभने बायर्न म्युनिकले जसरी त्यो गर्यो नि, जसरी किमिचले बल हानेर फ्री किकमा, होइन, त्यो किमिचको बलहरू, ओफो, कर्नर त्यस्तै फ्री किक, त्यही एउटै ठाउँमा यति धेरै फ्री किक पाएको थियो नि, could have done better। Set पिसमा Bayern Munich are आगो आगो, होइन। थर्ड गोल हानिदिइसक्यो, 5-3 भयो। 5-3 हुने बित्तिकै त 20 मिनट छ, यो मान्छे यो टिमले त 20 मिनटमा चार गोल हानिदिन्छ बायर्न म्युनिकले भइरहेको थियो मलाई। त्यसपछि लुइस दियाजले ब्याङ्गर हान्छ। लुइस दियाजको हामीले पर्फर्मेन्सको कुरा गरिहाल्यौँ, 5-4 भइसकेको छ। सेकेन्ड लेग नेक्स्ट विक छ एलायन्स अरिनामा। तिमीहरूलाई के लाग्छ केटा हो, गर्न सक्छ त? मलाई त मैले हिजो प्रिडिक्सन दिएको थिएँ पिएसजी 4-2 भनेर। पिएसजी भोलि हिजोको गेमको लागि पिएसजी चाहिँ अलिकति एडभान्टेज थियो भनेर। अब सेकेन्ड लेगको लागि मलाई किन किन this game is wide open र लुइस एनरिकेले भनिसकेको छ कि एलायन्स एरिनामा गएर हामीलाई जित्नको लागि कति गोल हान्नुपर्छ भनेर भन्दाखेरि चाहिँ एटलिस्ट तिन गोल भनेछ। सो यो गेम फेरि यस्तै हुनेवाला छ। अझै अर्को लेग छ केटा हो। सेकेन्ड लेगको 45, 45, 90 मिनट छ। अझ एक्स्ट्रा टाइममा गऱ्यो भने अझै 30 मिनट थपिदिन्छ। सो अझै एउटा ब्युटिफुल फेस्टिभल बाँकी छ नेक्स्ट लेग। अब आज हुँदैछ आर्सनल भर्सेस एथलेटिको मड्रिड। को कोले हेरिरहेको छ लास्टसम्म भिडियो, प्रेडिक्सन गरिहाल। अब आज हिजोको गेम यस्तो बबाल गेम हेरेर चाहिँ आज त जति नै राम्रो भयो। यो गेम 5 गोलको गेम भए पनि हिजो जस्तो हिजोको डोजले हामीलाई छोइसकेको छ केटा हो। आजको गेम जति राम्रो भए पनि हामीलाई राम्रो लाग्नेवाला छैन, किनभने हिजोको गेम वाज एक्सेप्सनल, होइन? अब सेकेन्ड लेगको प्रिडिक्सन दिइहाल। सेकेन्ड लेग गेम के लाग्छ? यो गेम प्रिडिक्सन दिन गाह्रो छ, तर मलाई अलिकति एडभान्टेज, अलिकति राम्रो पोजिसनमा चाहिँ बायर्न म्युनिक छ है, एक गोल डेफिसिट भए पनि। किनभने एलायन्ज अरिना रातो, पुरै स्टेडियमको एटमोस्फियर एउटा बिहे भएको केटी हुन्छ नि, त्यस्तै सजेर आउनेवाला छ रातै भएर। त्यो चाहिँ याद राख। अनि भिन्सेन्ट कम्पनीले भनिसकेको छ, किनकि सेम स्टाइलमा गेम हुनेवाला छ। भिन्सेन्ट कम्पनी टच लाइनमा पनि थिएन। भिन्सेन्ट कम्पनी र लुइस एनरिके भेटेको बेलामा लुइस एनरिकेले सोधिरहेको थियो, कस्तो लाग्यो त गेम, गेम बवाल भयो भन्दा, "Did you enjoy the game?" भन्दाखेरि, "No, no, I didn't enjoy the game. स्ट्यान्डबाट हेरिरहेको थिएँ, I don't enjoy the game" भने भिन्सेन्ट कम्पनीले। गेम क्रेजी हुन्छ। गेम यस्तै हुनेवाला छ सेकेन्ड लेग पनि। सो सबैले आफ्नो पेटी बाँधेर अब जो जसले मिस गर्यो फर्स्ट लेग, सेकेन्ड लेग त छुटाउँदै नछुटाउ है केटा हो, प्लिज भन्छु म। हाइलाइट हेर फर्स्ट लेगको, सेकेन्ड लेग त लाइभै हेर केटा हो। अझै एउटा गेम बाँकी छ, रुनु पर्दैन, रुनु पर्दैन। ल, त्यो धेरै धेरै धन्यवाद केटा हो। 700 सब्सक्राइबर हामी पुग्दैछौँ, सब्सक्राइब गर्नु होला। अनि thank you very much for watching until the end.